ओम श्री गणेशाय नमः। ओम श्री गुरुदेव नमः। आजको प्रस्तुतिकरणको विषय छ मानिसलाई मृत्युको डर किन लाग्छ, जबकि मृत्यु प्राकृतिक नियम हो। मृत्यु प्रकृतिको निश्चित नियम हो। जसरी जन्म हुन्छ त्यसरी नै मृत्यु पनि हुन्छ। तर पनि लगभग सबै मानिसलाई मृत्युको डर लाग्छ। आध्यात्मिक र वैज्ञानिक दृष्टिले हेर्दा यसको तीन मुख्य कारणहरू छन्। पहिलो, जैविक कारण, बायोलोजिकल रिजन। प्रकृतिले हरेक जीवमा एउटा जीवन रक्षा वृत्ति राखेको हुन्छ, सर्भाइभल इन्स्टिङ्क्ट। यो प्रवृत्तिले शरीरलाई सन्देश दिन्छ खतराबाट बच्नु, जीवन जोगाउनु, पीडाबाट टाढा रहनु। त्यसैले शरीरको स्वाभाविक प्रतिक्रिया हो मृत्युबाट डराउनु। उदाहरणको लागि यदि अचानक गाडी तपाईँतिर आयो भने तपाईँ तुरन्त साइडमा हट्नुहुन्छ। यो सोचेर होइन, शरीरको स्वाभाविक सुरक्षा प्रणालीले काम गर्छ। दोस्रो, मनोवैज्ञानिक कारण। मानिसले आफ्नो जीवनमा धेरै कुरा जोडेर राख्छ, परिवार, सम्पत्ति, प्रतिष्ठा, सपना। मृत्यु भनेको यी सबैबाट अचानक छुट्टिनु हो भन्ने भावना हुन्छ। मृत्यु भएपछि यी सब केही बाँकी रहन्न, परिवार पनि रहन्न, सम्पत्ति पनि रहन्न, प्रतिष्ठा पनि रहन्न, सपना पनि रहन्न। त्यसरी मन डराउँछ मृत्युबाट। उदाहरणको लागि एक व्यक्तिले जीवनभर घर बनायो, धन कमायो, अचानक रोग लाग्दा उसको पहिलो चिन्ता हुन्छ मैले बनाएको सबै के हुन्छ। डर मृत्युभन्दा पनि छुट्टिने भन्ने भावनाबाट हुन्छ। तेस्रो, अज्ञातको डर, फियर अफ the unknown. मानिसलाई सबभन्दा बढी डर लाग्ने कुरा हो अज्ञात, थाहा नभएको। मृत्युपछि के हुन्छ? स्वर्गमा जान्छ, पुनर्जन्म हुन्छ, नरकमा जान्छ अथवा शून्यता हुन्छ, के हुन्छ भन्ने कुरो थाहा नभएको भएर मान्छे मृत्युदेखि डराउँछ। यसको निश्चित उत्तर कसैसँग छैन। त्यसैले मनमा अनिश्चितता पैदा हुन्छ। कोही मृत्युपछि मलाई यस्तो भयो भनेर भन्न आएको पनि छैन, भन्नेवाला पनि छैन। उदाहरणको लागि अन्धकार भएको कोठामा प्रवेश गर्दा के छ भनेर थाहा नभएकोले डर लाग्छ, तर बत्ती बाल्दा डर हराउँछ, किनकि त्यसै गरी ज्ञानको अभावले मृत्युको डर बढाउँछ। चौथो, अहङ्कारको डर, इगो फियर। आध्यात्मिक दृष्टिले सबभन्दा गहिरो कारण हो अहङ्कार। म, मेरो अहङ्कार भन्छ म महत्त्वपूर्ण छु, म केन्द्रमा छु, म बिना संसार अधुरो छ। मृत्यु भनेको मको अन्त जस्तो देखिन्छ। मृत्युपछि त्यो भन्न पाउन, त्यसले अहङ्कार डराउँछ। उदाहरणको लागि बालुवामा बच्चाले ठुलो महल बनायो, छाल आएर भत्काउँदा बच्चा रोयो, किनकि उसलाई लाग्यो यो मेरो महल थियो। अहङ्कार पनि यस्तै हुन्छ। पाँचौँ, आध्यात्मिक दृष्टिकोण। आध्यात्मिक मार्गले भन्छ मृत्यु अन्त होइन, परिवर्तन हो। जसरी दिनमा दिन रातमा बदलिन्छ, ऋतु परिवर्तन हुन्छ, पुरानो पात झरेर नयाँ पलाउँछ, यो प्राकृतिक नियम हो। त्यसरी नै जीवन पनि रूप बदल्छ। पोसाक लगाएको जस्तो लगायो, पुरानो भयो, चेन्ज गर्यो। उदाहरण सुत्दा हामी केही समय संसारबाट टाढा हुन्छौँ, तर बिहान फेरि उठ्छौँ। त्यसैले धेरै अध्यात्मक गुरुहरू भन्नुहुन्छ मृत्यु गहिरो निन्द्रा जस्तो परिवर्तन हो। मृत्युको डर कसरी कम हुन्छ त? आध्यात्मिक अभ्यासले मृत्युको डर कम गर्न सक्छ। मुख्य उपाय भनेको मेडिटेसन, ध्यान। मन शान्त हुँदा मृत्युको डर घट्छ। सेल्फ अवेरनेस, आत्मबोध। शरीर र आत्मा फरक बुझ्दा डर कम हुन्छ। शरीर शरीर हो, आत्मा छुट्टै हो। आत्मा न मर्छ, न जन्मिन्छ, न नासिन्छ। यो सम्झेपछि डर कम हुन्छ। सेवा र करुणा, जसले जीवन अर्थपूर्ण बनाउँछ। अस्थायित्वको स्वीकार, सबै कुरा बदलिन्छ भन्ने बुझाइ भएपछि डर कम हुन्छ। अन्तिम निष्कर्ष, मृत्युको डरका मुख्य कारण भनेको जीवन रक्षाको प्रवृत्ति। यो आफसे आफ हुन्छ। यो मानवलाई पनि हुन्छ, यो पशुलाई पनि हुन्छ। सम्बन्ध र सम्पत्तिको मोह, जुन अहिले भइरहेको जुन सम्बन्धहरू छन् त्यो सबै छुट्छन्। अहिले हामीसँग भएका जे जति सम्पत्तिहरू छन् त्यो पनि छुट्छ। यसैको मोहले मृत्युदेखि डर लाग्छ।
अज्ञातको डर, के हुन्छ मृत्युपछि, के हुन्छ, दुःख पाउँछ अथवा सुख पाउँछ अथवा कहाँ लैजान्छ, अब के जन्मिन्छ, यी अज्ञानको कारणले डर हुन्छ। अर्को अहङ्कार नाश हुन्छ। तर जब मानिसले गहिरो सत्य बुझ्छ, उसले अनुभव गर्न थाल्छ मृत्यु जीवनको शत्रु होइन, जीवनको एउटा स्वाभाविक चरण हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।